जय मसीह। मैले एउटा अचम्मको गवाही लिएर आएको छु यहाँ समक्षमा फेरि पनि, ताकि म मध्य आकाशबाट खसालिएँ। अनि यो सपना दर्शनमा हो, 2042 सालको कुरा हो। म नयाँ क्रिस्चियन थिएँ। अब सुरुमा 39मा क्रिस्चियन भयौँ, त्यहाँदेखि हामीले खैनी चुरोट बिँडी जाँड सबै परित्याग गऱ्यौँ। तापनि मैले एक दुई दुई तिन वर्षपछि आत्मिक स्तरमा म ढलेँ, गिरेँ, कमजोर भएँ। त्यसपछि मेरो सालो मेरो घरमा एक वर्ष बस्न आएका थिए, उसले खैनीहरू खान्थ्यो र एक दिन उसले यस्तो टाटीमा सिउरेको थियो खैनीको पोका। म चाहिँ सिकुवामा घुम बुन्दै थिएँ। अनि बुन्दा त्यो हेरेँ, मलाई त अलिकति खान मन लाग्यो, थोरै निकालेर मैले च्यापेँ। अनि भोलिपल्ट पनि त्यही बेलामा फेरि खैनी च्याप्नु मन लाग्यो। अब च्यापियो। अनि भोलि पर्सि हुँदै दिनदिन खाँदा खाँदा खाएको खाएकै भयो, यता त्यो पुरा खैनी खाने भइहाल्यो। फेरि अरू साथीले मान्छेले देख्दा नखाने, श्रीमतीले पनि देख्दा नखाने भएँ। श्रीमतीले छोडेकै थिएन, तर पनि मैले देख्दा नखाने, लुकेर खाने गर्थेँ। हुँदा हुँदा भरे त अब मैले खाएको पनि उसलाई थाहा हुन थाल्यो। मैले लुकाएको खैनीहरू उसले झिकेर खाइदिने, उसले लुकाएको खैनीहरू मैले खाइदिने, अब यस्तो हुन थाल्यो। अब हुँदा हुँदै माई खोलामा त्यतिखेर दाउरा पाइन्थ्यो, लालपानीदेखि पश्चिमपट्टि। अनि गएर हामी दाउरा खोज्न गयौँ, दाउरा भारी लगायौँ काटेर, अनि पटेरघारीमा गएर दिशा गरेँ, अनि खैनी मोलेर खाएँ। खाँदै मैले सोचेँ, कस्तो यो छोडिसकेको मैले किन खान थालेँ भनेर यस्तो भन्दो रहेछ अरे। अब खान्न, यही हो लास्ट है, छोड्नु चाहने तर पनि छोड्नै नसक्ने, अनि यही हो लास्ट, अब चाहिँ कहिल्यै खान्न भनेर मैले भने। अन्त खाएँ भने यो दिशा पिसा खाए जस्तै होस् हौ भनेर भने। अनि त्यो मुखमा च्यापेर रहेको चाहिँ त्यही दिशामा सबै घोली राखेर चाहिँ म घर आएँ। बेलुका खानासाना खाइयो। अनि त अब सुत्ने बेलामा त खैनी नभई हुँदै भएन। फेरि अनि पसलमा गएर खैनी लिएर खाएँ। अनि खैनी खाएर सुतेको त राति सपना दर्शनमा त के देखेँ भने एउटा ठुलो डबकामा आफैले पिसाब गर्दछ र एक डबका अनि घोले, अलिअलि दिशा पनि रहेछ अरे। मैले त्यो त बटुको त सही सही पिएँ। भोलिपल्ट सपना सम्झिँदा त यति घिन लाग्यो, तर घिन त लाग्यो नि, अब छोड्नु मन पनि लाग्छ नि, छोड्नु सके पो, खाइरहेछ खाइरहेछ। अनि एक दिन अर्को दर्शन परमेश्वरले दिनुभयो। माई खोलाको पुलमा रहेछु म, पूर्वपट्टिको जिपमा पुलमुनि रहेछु अरे सपनामा। अन्त उँभोबाट त्यो इलामको चुलीहरू सबै आगोले ढाकेर ल्याएको, भल बगे जस्तै बगेर आउँदो रहेछ आगोको ज्वालाहरू, अनि ढाकेर आउँदैछ। अनि अरू यता दक्षिण उत्तर पश्चिमतिर पनि हेरेको सबै आगोले त ढाक्दै आउँदैछ। अनि मैले भन्दो रहेछ, अरे आखिरी दिनमा प्रभुको जनहरू उठाइसकेपछि पो आगो लागि भएर चाहिँ पृथ्वी त्यो ध्वंस हुन्छ भनेको छ तर सम्झिँदो रहेछ अरे। त्यो सम्झिँदै गर्दा त विश्वासी त सबतिरबाट उडेर गएको गएकै रहेछ त, विश्वास सबैतिरबाट संसारबाट जाँदो रहेछ। अब म पनि त हो नि विश्वासी त, म चाहिँ जान सक्छु कि सक्दिनँ त, पाउँछु कि पाउँदिनँ त भनेर सम्झिँदो रहेछ अरे मनमा नै। त्यति भन्दा सम्झिने साथै म त उडिहालेँ, म पनि उडिहालेँ। ल पुल नागेर माथि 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 पुगिसकेँ। अब मेरो पखेटा त छैन, तर पनि म कसरी उड्दैछु भनेर ब्याट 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 पखेटा गर्दो रहेछ। त्यसो गर्दा त एकदम आकाशको माथि उचाइमा पुगिसकेको। उहाँ त यस्तो रहेछ कि दैलो रहेछ अरे यस्तो ढोका, प्रभु येशूको गीत गाएपछि मात्रै ढोका खोलिने, प्रभुको गीत नगाएसम्म ढोकै नखुल्दो रहेछ। त्यस्तो ठाउँमा पुगेँ। सबै विश्वासीहरू प्रभुको भजन गाउँदै छिरेको छिरेकै छ, गएको गएकै छ। उनीहरूको लागि ढोका खुल्ला छ, मेरो लागि त ढोका नै खुल्ला छैन। अब मैले भजन गाउनु पर्यो। भजन गाएको त हँस्दा हँस्दै रुवाउने मायालु भन्ने संसारी गीत पो गाएछ, ढोका खुलेन। फेरि पनि एकताल मौका दियो मलाई। फेरि मौकामा गाउँदाखेरि त झस्केर दुख्छ यो मुटु मेरो यस्तो गीत पो आयो। प्रभुको गीत त आएन प्रियहरू, कहाँ आउनु त अब, ओठभरि खैनी छ, आएन, ढोका खुलेन। नखुलेपछि मलाई एउटा अदृश्य शक्तिले चाहिँ यसरी घचेट्यो मलाई, यसरी ठेली पठायो क्या। ठेली पठायो त म त उँधो मुन्टो भयो, ठाडो खुट्टा लाएर टाउको उँधो तल पृथ्वीको छेउछाउ पुगेको छ। सम्पूर्ण पृथ्वी आगोले भरिएर ढाकेर चाहिँ आगोको ज्वाला माथि आउँदो रहेछ, आकाशतिर आउँदो रहेछ।
अब त्यो आगोको भट्टीभित्र म त जानुपर्ने भयो, अब जानै पर्ने बाध्य भएँ। त्यतिखेर यति साह्रो आतेसो मलाई डर लाग्यो, गरेर म त कराउँदो रहेछु हो। त्यो कराउँदा साँच्चै नै पुरै आवाजमा कराएछु। मेरो श्रीमती तर्सेर उठिन्, बाउ पनि ससुरा बाउ पनि पाहुना आएको थियो, उहाँ पनि तर्सिनु भएछ, छोराछोरी पनि अब है तर्सिएर ससुरा बा त के बकी पुग्यो ज्वाइँ भन्दै कुदेर आइपुग्यो मसँग। अनि मैले श्रीमतीलाई बाइबल हतार हतार खोज कहाँ छ बाइबल भने, अनि मत्ती 24 अध्यायको 40, 41, 22, 42 पद पढेँ, मुखको खैनीहरू फ्याँकेँ, फुर साबुन लाएर धोएँ। अनि त्यहाँ त्यो पदको वचन पढेर अनि एकजना लगिने अर्को छोडिने, खेतबारीहरूबाट मान्छे यसरी लगिने होइन, काम गर्दा गर्दै लगिने, यस्तो दुईजना सुतेकोमा एकजना लगिने, यस्तो कुराहरू पढेर हेर तिमीले पनि छोड्नुपर्छ, म पनि छोड्छु खैनी भनेर हामीले खुब पश्चाताप गऱ्यौँ। साँच्चै नै आँसुको साथमा हामीले पश्चाताप गऱ्यौँ। अनि त्यसको केही दिनपछि एकजना पास्टर आरपी शर्मा दमकबाट आइपुग्नु मेरोमा। अनि किन हुनुभयो, कसरी के केही छ कि भन्दै भने उहाँले भन्नुभयो दिल्लीमा चाहिँ एउटा जागृति सभा छ, तपाईँ त्यहाँ जानुहुन्छ कि भनेर पो यसो सोध्न आएको थिएँ सिलासजी भनेर भन्नुभयो। ओ तयारी, म कहाँनिर कतिखेर जानुपर्ने हो, कसरी जानुपर्ने सबै मैले सोधेँ। र टाइम आएपछि त्यो तोकेको दिनमा हामी गयौँ। न्यु दिल्लीको ग्रिन पार्कमा चाहिँ रहेछ कार्यक्रम, इन्डियन पेन्टिकोस्टल चर्चले आयोजना गरेको कार्यक्रम रहेछ। र 4 दिनको कार्यक्रममा म सहभागी बनेँ। त्यहाँ 1,500-2,000 3,000 जस्तो मान्छेहरूको जमात हुन्थे। त्यो सबै पवित्र आत्माले भरिएका, पवित्र आत्माले भरिएर काम्ने, अन्य भाषाहरू बोल्ने। अनि वक्ताले दोस्रो दिनमा चाहिँ त्यही मैले देखेको दर्शनको अनुसार ऱ्याप्चरको विषयमा उनले वचन बोले क्या। प्रभु येशू अब चाँडै आउँदै हुनुहुन्छ, उहाँ आउनु हुँदाखेरि चाहिँ अनि तयारीहरू मात्रै, साँचो चोखो निष्कलङ्क पवित्र जीवन जिएकाहरू मात्रै उठाइ लगिनेछन्। त्यस्ता सक्कली क्रिस्चियनहरू भएको गाउँहरू रित्तिनेछन्, सहरहरू रित्तिनेछन्। त्यो सक्कली क्रिस्चियनले उडाइराखेको पाइलटहरू, जहाजहरू पाइलट उडेर गइहाल्नेछ स्वर्गतिर। अनि त्यो जहाज हवाईजहाज चाहिँ आग लागि भएर आगोको मुस्लो भएर पृथ्वीमा गिर्नेवाला यादि यदि। अब ड्राइभरहरू कति क्रिस्चियनहरू छ, सबै गाडी छोडेर गइहाल्छ। त्यो ड्राइभरहरूको छोडेर, ड्राइभरले छोडेर गाडी छोडेर गएको गाडी चाहिँ यस्तै ठोकिनेछ, जणम जणम एकदम चमत्कार हुनेछ। यस्तो प्रकारको प्रवचन गरे। पछि त्यो वचन मलाई यति साह्रो छोए, यति साह्रो छोए, यति साह्रो प्रभाव पार्यो, यति साह्रो आशिष ल्यायो मेरो जीवनमा। म त अब त्यति साह्रो गिरेको पतन भएको मान्छे आकाशको उचाइमा पुगेँ। मेरो आत्मा त एकदमै माथि, एकदमै माथि पुगेँ। यशायाको किताब 40 अध्याय 31 पदमा लेखिएको छ, परमप्रभुको बाटो हेर्ने, उहाँको भरोसा पर्ने, आशा गर्नेहरू चाहिँ नयाँ सामर्थ पाउनेछन् अनि चिल जस्तै, गरुड जस्तै तिनीहरू चाहिँ माथि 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 उडेर जान सक्नेछ भनेर लेखिएको वचन ममा पुरा भयो प्रियहरू। आमेन। म एकदमै माथि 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 आत्मामा यति बिघ्न माथि उठेँ, यति बिघ्न माथि उठेँ क्या, यति बिघ्न। र परमेश्वरलाई महिमा पुग्यो। अनि त्यसपछि म आएँ घरमा। त्यहाँदेखि मेरो श्रीमतीले पनि छोड्यो त्यो मत माने खैनीहरू, मतमती त खाँदैन थियो उसले, अनि त्यो छोड्यो। अनि त्यसअघि मेरो घाटै घाटा हुन्थ्यो, छोराछोरी पनि हामीले गुमाइसकेको कतिजना, हामीलाई ऋणै ऋणले पुरिराखेको थियो, अशान्ति अशान्तिले है थिचिराखेको थियो। जति कमाए पनि हाम्रो केही उन्नति हुँदैन थियो, फलवन्तै थिएनौँ। तर जब हामीले छोड्यौँ, पश्चाताप गऱ्यौँ, त्यसपछि हाम्रो लागि स्वर्ग खोलियो। धन पैसा रुपियाँको लागि पनि स्वर्ग खोलियो, नानीहरू परिवार सुरक्षित हुनको लागि पनि स्वर्ग खोलियो। आशिषित भयो मेरो नानीहरू पनि, हरेक कुरामा सुरक्षा, हरेक रोग बिमारबाट सुरक्षा, पैसा रुपियाँ कमाउने कुरामा पवित्र आत्माको भरपुरी, जागृतिहरू, अभिषेकहरू अनि वरदानहरूको निम्ति पनि स्वर्ग खोलियो हाम्रो निम्ति। स्वर्ग उक्रियो, हरेक कुरामा हाम्रो निम्ति स्वर्ग खोलियो र आनन्दहरूले सुखचैनले मलाई परमेश्वरले भरिदिनु भयो मेरो परिवारलाई। आज तपाईँको निम्ति पनि यसै हुनेछ। कलस्सी 2 अध्यायको 21 र 22 लेखिएको छ, नसमात नचाक नछो, नसमात नचाक नछो। अनि यस्ता कुराहरू प्रयोग गरेर चाहिँ दिन दिन नाश भएर जानेछन् भनेर लेखिएको छ। त नसमा जो चाँड, रक्सी, चुरोट, बिँडी, भाङ, धतुर लगायत कुनै पनि अश्लील नराम्रो कुराहरू नचाख्नु, नछुनु, नहेर्नु, चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरको आज्ञा। जब यी कुरा छुँदैनौँ, नछुएर चाहिँ जब हामी परित्याग अलग हुन्छौँ, हाम्रो जीवनमा आशिष खोल्नेछ। प्रियहरू जसले हेर्दै हुनुहुन्छ, आज तपाईँको निम्ति स्वर्ग खोलिनेछ, स्वर्ग खोलिनेछ। आजदेखि तपाईँको समृद्धिको निम्ति स्वर्ग खोलिनेछ, तपाईँको चङ्गाईको निम्ति स्वर्ग खोलिनेछ। तपाईँ धन सम्पत्ति प्राप्त गर्दै जानुहुनेछ। अब तपाईँले सोचेको चिताएको कुराहरू सबै पुरा हुँदै जानेछ। यसको लागि म मत्ती 18:19 वचन दाबी गर्दै तपाईँको निम्ति छोटो प्रार्थना गरिदिन चाहन्छु। मसँग प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। पवित्र आत्मा त्रिएक परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, मत्ती 18:19 वचन दाबी गर्दै यहाँ प्रिय सबैको लागि म स्वर्ग खोलिदिन्छु आशिष पाउनलाई। यिनीहरू आशिषित, उहाँहरू प्रशस्तको आशिष पाएको हुन्। धन, मान, सम्मान, आदर, इज्जतले भरपुर बन्दै गएको होस्, आरोग्यताले भरपुर बन्दै गएको होस्। स्वर्गका परमेश्वर, अनि पतन हुन लागेका, सेवकाई जान मन नलागेका, लाग्न छोडेका यीहरू अब सेवकाई जानेछन्, प्रभुको नजिकतामा उनीहरू पुग्न सक्नेछन्। तपाईँलाई महिमा हुनको लागि प्रार्थना गरेँ येशूको नाममा, आमेन, आमेन। प्रभुले यहाँलाई आशिष दिएको हुन्। आमेन, हालेलुया।